नमस्कार, म कम्युनिस्ट पार्टी र निर्वाचनका विषयमा आफ्ना कुराहरू राख्दैछु। 2082 साल फाल्गुन 21 गते नेपालमा आम निर्वाचनको घोषणा गरिएको छ। नेपालको निर्वाचन आयोगमा दर्ता भएका राजनीतिक दलहरूले समावेशी प्रतिनिधित्वतर्फको बन्द सूची पेश गरिसकेका छन्। अब नेपालका कम्युनिस्ट पार्टीहरू चुनावको सरगर्मीमा होमिएका छन् भन्नुपर्छ। तर कम्युनिस्ट पार्टीहरूले चुनाव किन लड्ने, यो बारेमा एउटा स्पष्ट दृष्टिकोण बनाउन आवश्यक छ। अब कम्युनिस्ट पार्टीको लक्ष्य उद्देश्य भनेको के हो भन्दा समाजमा समाजवाद स्थापना गर्ने, सामाजिक न्याय, समाजका सबै समुदाय तह र तब्कालाई सामाजिक न्याय दिने हो। 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टी, त्यसको उत्तरदान बोक्ने नेकपा माओवादी केन्द्र, अहिले नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमाले, नेकपा संयुक्त लगायतका सबै कम्युनिस्ट पार्टीहरूले यो चुनावको कुरा गरिरहेका छन्। अब हामीले यी कम्युनिस्ट पार्टीहरूले चुनावको वकालत गरिरहँदा कम्युनिस्ट पार्टीहरूले चुनाव किन प्रयोग गर्छन् भन्ने कुरा जनतालाई बुझाउनु पर्ने हुन्छ। किनकि शक्ति र सत्तामा कम्युनिस्टहरू नेपालमा धेरैचोटि पुगिसके। शक्ति र सत्तामा पुगिसकेपछि कम्युनिस्टहरू बदनाम भएका छन्। उनीहरूले समाजलाई केन्द्रभागमा राखेर काम गर्न सकेका छैनन्। उनीहरूले आफ्नो कोटेरी, परिवार र दलाल पुँजीको प्रवर्धन गर्ने उद्योगपति व्यापारीहरूलाई मात्र केन्द्रभागमा राखेर काम गरेका छन्। किसान, मजदुर, समाजका निमुखा, गरिब, पछाडि पारिएका तह र तब्कालाई निर्वाचनको बेलामा मत लिने बेलामा घोषणापत्रमा उनीहरूका माग मुद्दाहरू उठाउँछन्। सत्तामा गइसकेपछि त्यो कार्यान्वयन गरेको देखिँदैन। यो नेपालको एउटा विडम्बना हो। त्यसैले नेपालका कम्युनिस्ट पार्टीहरूले चुनाव लड्दा दुईवटा उद्देश्यहरू जनताका बीचमा, नागरिकका बीचमा प्रष्ट बताउनुपर्छ। पहिलो उद्देश्य भनेको निर्वाचन अवधिभर विभिन्न समुदायका जनतालाई सत्तामा गइसकेपछि हामीले गर्ने कामहरूको फेहरिस्त बताउनु पर्दछ। किन राजनीतिक सशक्तिकरणका माध्यमबाट, राजनीतिक सहजीकरणका माध्यमबाट, राजनीतिक अनुशिक्षणका माध्यमबाट हामीले एउटा यो प्रचार प्रसारको काम निर्वाचनमा व्यवस्थित गर्ने हो। प्रचार प्रसारको काम निर्वाचनमा व्यवस्थित गर्दा पार्टीले उठाउन खोजेका मुद्दाहरू, सामाजिक क्षेत्रका मुद्दा, राजनीतिक क्षेत्रका मुद्दा, आर्थिक क्षेत्रका मुद्दा, उद्योग क्षेत्र, औद्योगिक क्षेत्रका मुद्दा, पर्यावरणका मुद्दा, सामाजिक न्यायका मुद्दा, लैङ्गिक समानताका मुद्दा, पूर्वाधार विकासका मुद्दा, रोजगारी सिर्जनाका मुद्दाका सन्दर्भमा नागरिकलाई बुझाउनु पर्ने हुन्छ। अर्कोतर्फ नागरिक र पार्टीका बीच जीवित सम्बन्ध कायम गर्नुपर्ने हुन्छ। किन पार्टीले आवश्यक निर्णय गर्दा, नीति निर्माण गर्दा विभिन्न समुदायका नागरिक जनताबाट आएको सल्लाह सुझाव, पृष्ठपोषणलाई आवश्यक मार्गदर्शनका रूपमा लिन त्यो सजिलो हुन्छ। एउटा निर्वाचन अवधिभर प्रचार प्रसारको काम, मतदाता जागरणको काम, जनता जागरणको काम हो। अर्को निर्वाचनमा भाग लिनु भनेको के हो भन्दा शान्तिपूर्ण ढङ्गले बालिग मताधिकारका आधारमा कम्युनिस्ट पार्टीले सत्तामा गइसकेपछि, सत्ता प्राप्त गरिसकेपछि मुलुकको आर्थिक रूपान्तरणको कुरा, सामाजिक न्यायको कुरा, औद्योगिक विकासको कुरा, रोजगारी सिर्जनाका कुरा, समानता स्थापनाका कुरा, समता स्थापनाका कुरा, सत्तामा गइसकेपछि लागू गर्ने नीति तथा कार्यक्रमका बारेमा बताउनु पर्दछ। हामीले यी दुईवटा लक्ष्य उद्देश्यबाट विमुख रहेर कम्युनिस्ट पार्टीहरू निर्वाचनमा जान थाले भने त्योभन्दा ठुलो विडम्बना अरू हुन सक्दैन। जस्तै उदाहरणको लागि नेकपा एमाले र माओवादी केन्द्रका बीच, दुईवटा कम्युनिस्ट पार्टीहरूका बीच, व्यवहारमा कम्युनिस्ट हुन् या होइनन् तर भनिएका कम्युनिस्ट पार्टीहरूका बीच 2074 सालमा निर्वाचनमा ती पार्टीहरू गए। ती पार्टीहरूले झन्डै दुई तिहाई नजिक बहुमत ल्याए, तर सत्तामा गइसकेपछि किसानको उत्थानको कुरा, मजदुरको उत्थानको कुरा, राष्ट्रिय पुँजी निर्माणको कुरा, उद्योग धन्दा कल कारखाना स्थापनाको कुरा, सुशासनको कुरा, पारदर्शिताको कुरा उनीहरूले गर्न सकेनन्। उनीहरू दलाल पुँजी जसले नाफा कमाउँछ, रोजगारी सिर्जना गर्दैन, तलदेखि माथिसम्म उनीहरू बिचौलियाका रूपमा रहे, दलाल पुँजीको सेवा गरिरहे। हामीसँग रहेको यो एउटा विडम्बना हो। अर्को विडम्बना भनेको नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेसले मिलेर 2079 सालको निर्वाचन लडे। अब नेपाली कङ्ग्रेसको विचार दृष्टिकोण भनेको उदार लोकतन्त्र को कुरा हो। अब नेकपा माओवादी केन्द्रले दस्तावेजमा आफूलाई समाजवादको कुरा, सामाजिक न्यायको प्रवक्ताको रूपमा स्थापित गर्दछ, तर माओवादी नेपालको राजनीतिमा एउटा अवसरप्रस्त शक्तिका रूपमा स्थापित भइसकेको, यद्यपि जनयुद्धमा नेपाली समाज परिवर्तनका सन्दर्भमा उसले केही योगदान गरे पनि त्यही योगदान भजाएर खान सकिने अवस्था माओवादीका लागि अब रहेन। किन भन्दा माओवादी नेता कार्यकर्ताहरू स्थानीय तहदेखि माथिसम्मको शक्ति र सत्तामा जाँदा उनीहरूले पनि स्रोत साधन लुटेको कुरा, उनीहरूले पनि अथाह सम्पत्ति जो गरेको कुरा कहीँ कतै छैन। अर्को कुरा, माओवादी द्वन्द्वकालमा उनीहरूले बैङ्क लुटेको कुरा, उनीहरूले चन्दा सहयोगबाट प्राप्त गरेको स्रोत साधनको आम्दानी बाँधेर त्यसको लेखाजोखा गरेको, त्यसको सार्वजनिक लेखा परीक्षण गरेको कहीँ देखिँदैन। इभन माओवादीका विभिन्न नेताहरूले शिविरमा घोटाला गरेको र त्यसको छानबिन हुनुपर्ने कुरा स्वयं माओवादी पार्टीका नेता तथा कार्यकर्ताहरूले उठाइरहेको हुनाले हामीले यसलाई अन्यथा मान्नुपर्ने छैन। अहिले नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर चुनाव लड्ने कुरा गरिरहेका छन्। अब नेकपा एमालेको आफ्नो दृष्टिकोण छ, राजनीतिक मूल्य मान्यता छ, नेपाली कङ्ग्रेसको आफ्नो राजनीतिक मूल्य मान्यता छ। अब दुई फरक ध्रुवका राजनीतिक दलहरू जनताको बिचमा एक भएर मत माग्ने कुरा लोकतन्त्रमा त्योभन्दा विडम्बना के हुन सक्दछ? नेकपा एमालेको घोषणापत्र नीति अवधारणा अनुसार ऊ त समाजवाद उन्मुख अर्थव्यवस्थामा विश्वास गर्दछ। नेकपा एमाले के शक्ति र सत्तामा कङ्ग्रेससँग जाँदा उसले राष्ट्रिय पुँजी निर्माणको काम अगाडि बढाउन सक्छ? के नेकपा एमाले आधारभूत तहका किसान मजदुरहरूको उत्थान र प्रगति गर्न सक्छ? हामीले देखेका छौँ, नेकपा एमाले स्थानीय तहदेखि प्रदेश हुँदै सङ्घसम्म शासन सत्ता गर्यो। स्थानीय तहदेखि माथिसम्म नेकपा एमालेका नेता तथा कार्यकर्ताहरू राज्यको स्रोत साधन लुट्ने, राज्यको स्रोत साधन दोहन गर्ने कुरामा संलग्न रहेको कुरा घाम झैँ छर्लङ्ग आधार प्रमाणहरू देखिएका छन्। अब नेपाली कङ्ग्रेस उदार लोकतन्त्रमा विश्वास गर्दछ। नेपाली कङ्ग्रेस सत्तामा पुगिसकेपछि उसले विदेशी पुँजी र प्रविधि ल्याउनको लागि पहल र प्रयत्न गर्नुपर्दछ, निजी क्षेत्रको लगानी प्रवर्धन गर्नुपर्दछ। फरक मत राख्ने नेकपा एमालेसँग नेपाली कङ्ग्रेस सत्तामा जाँदा नेपाली कङ्ग्रेसले निजी क्षेत्रको लगानी विस्तार गरेर रोजगारी सिर्जना गर्ने कुरा के लागू गर्न सक्छ? सक्दैन। त्यसैले नेकपा एमाले र नेपाली कङ्ग्रेस आफ्ना मूल्य मान्यताहरूलाई कुल्चेर सँगै जनताको बिचमा चुनाव लड्ने भनेको मतदाता अनुशिक्षणको कुरा होइन। सत्तामा गइसकेपछि सामाजिक न्यायको लागि, सामाजिक परिवर्तनको लागि बजेट बनाउने, नीति कार्यक्रम लागू गर्ने कुरा होइन, राज्य सत्ताको दोहन गर्ने कुरा हो। नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेसले नेपाली राज्य सत्ताको स्थानीय तहदेखि माथिसम्म दोहन गरिरहेको आधार प्रमाण जनताका बिचमा जिउका तिउ छन्। उनीहरूले राजनीतिक परिवर्तनका लागि महत्त्वपूर्ण योगदान गरे, तर उनीहरूले समाजको आर्थिक रूपान्तरण, सांस्कृतिक सुशासन स्थापनाका सन्दर्भमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न नसकेका कारण, सुशासनका सन्दर्भमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न नसकेका कारण निर्वाचनका माध्यमबाट जनादेश लिने, आफू निर्वाचित तानाशाहका रूपमा आफूलाई स्थापित गरेर स्थानीय तहदेखि माथिसम्म राज्यको स्रोत साधन लुटपाट गर्ने काम गरेको हुनाले 2082 साल भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनलाई इग्नाइट गरेको, त्यसमा फ्युलिङ गरेको हो त्यसलाई। त्यसैले हामीले के गर्नुपर्दछ भन्दा लोकतन्त्रमा राजनीतिक दलहरूले आफ्ना नीति तथा कार्यक्रम सफेद ढङ्गले लिएर निर्वाचनमा जानुपर्दछ। निर्वाचनबाट सत्ता प्राप्त गरिसकेपछि आफूले जनताको बिचमा गरेका प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्न सकेको खण्डमा मुलुकमा राष्ट्रिय अर्थव्यवस्थाको निर्माण हुन्छ, सामाजिक पुँजीको निर्माण हुन्छ, सामाजिक न्याय सुनिश्चित हुन्छ, हाम्रो लोकतन्त्र सुदृढ हुन्छ। हामीले अन्तर्निर्भरताको युगमा हामीले आफ्नो उपस्थिति र भूमिका सुनिश्चित गरेर जान सक्छौँ। धन्यवाद, नमस्कार।